अलिअलि कुराहरू त उनीहरूको भनेको कुरा पनि हामीले मान्नुपर्छ, हामीले भनेको कुरा पनि उनीहरूले मान्नुपर्ने हुन्छ। तर ओभरअल हामीलाई चाहिँ नि मन्दिर बनाउन, त्यहाँ चाहिँ हाम्रो बिल्डिङ बनाउन दिन्छ, हाम्रो मन्दिर स्तूपा बनाउन दिन्छ र त्यसको साथसाथै हामीले गार्डन्सहरू बनाउन पाउँछ भन्ने कुराको चाहिँ नि स्योर भयो, जुन चाहिँ अफिसियली उनीहरूले ड्राफ्ट बनाएर, लेटर बनाएर पठाएको छ हामीलाई, which is really good, होइन? अब कहाँ पुग्यो भन्ने त, अब त्यस्तोसँग चाहिँ नि हामीले अब फिडब्याक पाइसकेपछि अब के त, अब नेक्स्ट स्टेप के त भन्दाखेरि आजको यो मिटिङबाट हामीले बोर्ड अफ ट्रस्टिजबाट चाहिँ नि हामीले पाउनु पर्यो अप्रुभल। यो प्रपर्टी हामीले किने पनि हुन्छ, किनभने अहिलेसम्म किनेको छैन हामीले, अब प्रोसेसमा मात्रै छौँ। यो किन्नको लागि हामीलाई तपाईँहरूको ट्रस्ट मात्र होइन, तपाईँहरूको अप्रुभल मात्रै होइन, तपाईँहरूको फाइनेन्सियल हेल्प पनि चाहिएको छ।
संवाद अप्रिलमा र समृद्धि संवाद जुनमा भएको थियो। र त्यो तिनवटा प्रोग्रामहरूको चाहिँ हामीले प्री र पोस्ट सर्वे पनि गरेको थियौँ, होइन? अनि जसमध्ये चाहिँ हामीले एकदमै धेरै ओभरवेल्मिङ गुड रेस्पोन्स पाएको थियौँ मेजोरिटी अफ the पार्टिसिपेन्ट्सबाट। र एनइसिसीको पनि धेरैजनाहरू त्यसमा पार्टिसिपेट गर्नुभएको थियो र धेरैले लाभ पनि उठाइराख्नु भएको छ।
टाइम कुनै उपलब्ध भयो भनेदेखि चाहिँ नि आइदिनु होला, आइराख्नु भएको छ, यसको लागि धेरै धन्यवाद यहाँहरूलाई। र चाहिँ नि अब हुने कार्यक्रम र अब हामीले के गर्ने भनेर भन्दा, जुन तपाईँहरूले अघि चाहिँ नि हामीहरूको प्रेसिडेन्टबाट सुनिहाल्नुभयो, अब यो भइराखेको प्रपर्टीमा विभिन्न किसिमका चाहिँ नि समस्याहरू र चाहिँ नि हामीले वर्षौँदेखि चाहिँ नि एउटा बिल्डिङ बन्छ भनेर चाहिँ नि जुन कल्पना गरेको थियो, त्यसमा केही न कुनै अप्ठ्यारो आएपछि हामी चाहिँ नि यहाँबाट अरू कतै मुभ हुने कि भन्ने कुरा चाहिँ नि उहाँले गर्दाखेरि अब यहाँको अरू नयाँ अपडेटलाई कतिसम्म र हामीहरूको भइराखेको बजेटहरूलाई पनि हेरेर कतिसम्म चाहिँ नि हामीले सुधार गर्ने भन्ने कुराहरू पनि हामीहरूको चाहिँ नि विभिन्न मिटिङहरूमा, भर्चुअल मिटिङहरूमा कुरा भइराखेको छ।
सरलाई चाहिँ मैले यो नयाँ प्रपर्टी खोज्न पर्ने कारण चाहिँ किन पर्यो त, त्यो कुरामा केही शब्द भनिदिन रिक्वेस्ट गर्छु।
हाम्रो विश्व थापाज्यूलाई सबैले ताली बजाएर उहाँलाई चाहिँ thank you भनिदिउँ, किनभने उहाँले चाहिँ जुन एनइसिसीप्रति दिनुभएको योगदान छ, सदैव सराहनीय छ। Thank you विश्वजी र इन्टायर इनेप्लिजका साथीहरू। यो हाम्रो फेस टु फेस, हाम्रो चाहिँ एनइसिसीको टिम फर्मेसन भइसकेपछि फर्स्ट टाइम चाहिँ हामी यो फेस टु फेस मिटिङ पनि गरिरहेका छौँ र यो जेनरल मिटिङ पनि हो। यो अत्यन्तै महत्त्वपूर्ण छ। यसकारण पनि महत्त्वपूर्ण छ कि हामी यस्तो अवस्थामा आइपुगेका छौँ कि 14 वर्ष अगाडि हामीले यो भवन, यो प्रपर्टी किनेका थियौँ र 14 वर्ष अगाडि म पनि दाईहरूको पछि पछि लागेर हिँडेको थिएँ। अहिले झलझली सम्झना आइरहेको छ। तर आज तपाईँहरूको समक्ष अगाडि उभिएर मैले यो भन्न पर्दाखेरि कि हामी यो प्रपर्टीबाट पनि मुभ गर्दैछौँ भन्नुपर्दा मलाई अत्यन्तै दुःख लागेको छ। यो 14 वर्षको दरमियानमा यहाँ धेरै कुराहरू यो प्रपर्टीसँग म जोडिएको छ। मेरो आत्मा एकदमै रोएको छ। तथापि कम्युनिटीको भोलिको भविष्यलाई हेरेर हामीले यो एउटा अत्यन्तै महत्त्वपूर्ण एउटा चाहिँ डिसिजनमा पुग्नु परेको छ। त्यसले गर्दाखेरि यहाँ अघि पनि साथीहरूले चर्चा गरिसक्नुभयो, स्पेसली हाम्रो उमेश निरौलाजीले भनिसक्नुभयो कि हामीले यो प्रपर्टीमा जुन यहाँ हो यो इम्प्रुभमेन्टको कुराहरू गरेका थियौँ, त्यसमा चाहिँ मतलब खर्चहरू पनि भए र धेरै कुराहरू कम्युनिटीमा हामीले चाहिँ यसलाई नै हामीले एउटा भाइब्रेन्ट कम्युनिटीको एनइसिसीको चाहिँ एउटा राम्रो सेन्टर बनाउनेको उसमा चाहिँ हामी अगाडि बढेका थियौँ। हाम्रो एउटा ठुलो दिव्य सपना थियो, त्यो सपना चाहिँ यहाँबाट पुरा हुन सकेन। त्यसको लागि हामी एउटा जुन कम्युनिटीले हामीलाई एउटा जिम्मेवारी दिएर यहाँ हामीलाई अगाडि बढाएको छ, त्यो जिम्मेवारीबाट हामी कहिले पछाडि हटेका छैनौँ। तथापि हामीले यो ठाउँलाई चाहिँ नि त्यो कम्युनिटीको निड्सलाई, त्यो डिमान्डलाई हामीले यो ठाउँबाट पुरा हुन नसक्ने अवस्थामा पुगिसकेपछि हामी यहाँबाट चाहिँ बाध्य भएर अर्को प्रपर्टी खोजिरहेका छौँ। र त्यो भन्नुपर्दाखेरि चाहिँ मलाई दुःख लागेको छ र सम्पूर्ण महानुभावहरू समक्ष, यो कम्युनिटी समक्ष र अहिले लाइभ हेरिराख्नु भएको सम्पूर्ण महानुभावहरू समक्ष म एनइसिसीको बोर्ड अफ ट्रस्टीको चेयरपर्सनको हैसियतले यहाँहरूसँग त्यसमा पर्न गएको असुविधाको लागि त्यो हामीले हाम्रो एउटा यो ठाउँमा चाहिँ यो हाम्रो एउटा सपना साकार गर्न नसकेको कारणमा म क्षमा याचना पनि गर्न चाहन्छु। अब घरभित्रकै कुराहरूबाट म अगाडि बढ्न चाहन्छु। यसलाई अर्को स्लाइडतिर जाउँ। एउटा चाहिँ एउटा जल्दो बल्दो एउटा हामीसँग चाहिँ नि हाम्रो कम्युनिटीकै साथी, म नामै भन्छु किनभनेदेखि उहाँलाई मैले बोलाएको पनि थिएँ, मुकुन्द दाहालजी। उहाँले चाहिँ नि सबैले उहाँको इमेलहरू हेरिसक्नु भएको छ। उहाँले कतिपय कुराहरू जेन्युन पनि देखिन्छ। मैले अहिले एक डेढ महिनादेखि उहाँको पोस्टहरू हेरिरहेको छु, उहाँको इमेलहरू हेरिरहेको छु, एकदमै सिन्सियरली हेरिरहेको छु। र ती उहाँहरूको चाहिँ नि लेखनहरू देख्दाखेरि, उहाँहरूको क्वेसन देख्दाखेरि चाहिँ मैले चाहिँ नि धेरै कुराहरूमा त्यसमा चाहिँ एकदम सिन्सियरली जवाफ दिइराख्नु पर्ने देखिनँ, किनभने धेरै कुराहरू चाहिँ मलाई त्यति मेक सेन्स गरेन। एकपछि अर्को पोस्टहरू गरे पनि ती पोस्टहरू हेर्दाखेरि आपसमा बाझिएका जस्तो देखिन्छ र कतिपय कुराहरू चाहिँ नि अलि त्यति फ्याक्ट होइन कि जस्तो लागिरहेको छ मलाई। हुन त म रङ पनि हुन सक्छु, यदि उहाँ चाहिँ राइट पनि हुन सक्नुहुन्छ। यो उहाँले लेखेकै कुराहरूमा मैले साँच्चै साँचो अर्थमा नबुझेको पनि हुन सक्छु। त्यसो हुनाले पनि उहाँ चाहिँ नि उहाँ एउटा अहिलेको पनि बोर्ड अफ यो एक्जिक्युटिभ कमिटीमा भएको कारणले गर्दाखेरि चाहिँ उहाँ स्वयं आएर चाहिँ नि यो कुराहरू चाहिँ राखिदिनुहुन्छ कि भनेर मैले टेक्स्ट लेखेको थिएँ, फोन गरेको थिएँ, तर त्यसको रेस्पोन्स पाइनँ। तथापि उहाँले उठाउनु भएको कुराहरूलाई मैले चाहिँ नि एड्रेस गर्नुपर्छ, त्यो मेरो कर्तव्य हो, मेरो दायित्व हो। वास्तवमा हामी एनइसिसीमा उहाँसँग 2014देखि नै काम गर्दै आएका छौँ र एउटा एनइसिसीको एउटा सक्रिय सदस्यको रूपमा काम गर्नको लागि हामीले जिम्मेवारी दिएका थियौँ। तर आकल झुकल मिटिङमा आउने र इभेन्ट्सहरूमा आकल झुकल आउने मात्रै गरिरहनुहुन्थ्यो। उहाँ अहिले पनि त्यस्तै नै गर्नुहुन्छ। तर उहाँले उठाउनु भएको कुराहरू पनि एउटा कुरामा कुरा मात्रै उठाएको हो कि जस्तो लाग्यो, किन भन्दाखेरि हामीले सोल्युसन हुनुपर्छ। कुनै पनि कुराहरू उठाउँदाखेरि त्यो नकारात्मक कुरा उठाए पनि त्यसको रिजल्ट चाहिँ सकारात्मक आयो भनेदेखि चाहिँ त्यो चाहिँ म चाहिँ त्यसलाई चाहिँ सल्युट गर्न चाहन्छु। तर अब त्यो कुरै मात्रै उठाउने अनि मिटिङमा नआउने, बैठकहरूमा उपस्थित नहुने, इभेन्ट्सहरूमा नआउने गर्दाखेरि त त्यो त्यति भ्यालिड लागेन। त्यसले गर्दाखेरि त्यो कुराहरूमा म यति मात्रै भन्न चाहन्छु कि उहाँले उठाउनुभएका कुराहरू हामीले एकदमै सिन्सियरली ती कुराहरूलाई लिएका छौँ र एउटा सजेसनको रूपमा हामीले सिन्सियरली त्यसलाई अप्लाई गर्नको लागि यो जुन हिजो हामीले मिस्टेकहरू भयो होलान्, कमी कमजोरीहरू भयो होलान् काम गर्दै जाने क्रममा, ती कमी कमजोरीहरूलाई हामीले आत्मसात गर्दै उहाँको त्यो सुझावहरूको लाई लिएर हामीले चाहिँ अगाडि बढ्नेछौँ। त्यो कुरा त अहिले साथीहरूले यहाँ प्रमाणित पनि गरिसक्नु भएको छ कि इन्जिनियरिङ साथीहरूलाई हामीले धेरै टाइम यहाँ आज चाहिँ इन्जिनियर साथीहरूलाई नै दिएको, किनभनेदेखि उहाँहरूले नै यो प्रोजेक्टको बारेमा बोल्नुहुन्छ, मैले बोल्न सक्दिनँ। मैले बोलेँ भने पनि एउटा नेताले भाषण गरेको जस्तो मात्रै हुनसक्छ। त्यसले गर्दाखेरि फ्याक्ट कुरो के छ त यो विषयमा भनेर उहाँहरूले नै ती कुराहरू राखिसक्नु भएको छ। त्यसलाई म दोहोऱ्याउन चाहन्न र उहाँको सायद एन्सरहरू पनि धेरै हदसम्ममा आइसकेको छ। मलाई एउटा दुईवटा कुराहरू जस्तो उहाँले चाहिँ भन्नुभएको छ कि यो कमिटी चाहिँ सेलेक्टेड कमिटी हो, रबर स्ट्याम्प हो, या हो त्यहाँ हो भनेर पनि आएको छ। वास्तवमा हामीले गत नोभेम्बरदेखि चाहिँ एउटा कमिटी नै बाइलज अनुसार कमिटी फर्मेट गरेर इलेक्सन कमिसन बनाएर त्यसले काम गरेर कसैले पनि त्यसमा चाहिँ ल म यो पोजिसनमा काम गर्न चाहन्छु कसैको पनि आएन। तर त्यो नआइसकेपछि हामीले कमिटी चाहिँ एउटा बाइलज अनुसार चाहिँ फर्मेसन गरेको छौँ र फर्मेसन गरेको कमिटी चाहिँ अहिले जुन साथीहरूले यहाँ यति काम गरिराख्नु भएको छ, हामीलाई प्रमाणित गरेको छ अहिलेसम्म एनइसिसीको इतिहासमा यति राम्रो कमिटी चाहिँ अहिलेसम्म आएको।
डिस्कस गरिसक्यौँ अब हामीले। अब नेक्स्ट चाहिँ how is this project going to be feasible financially, अनि त्यसको बारेमा हामीले के कस्तो पहलहरू गरिरहेका छौँ त्यसको बारेमा अपडेट दिनको लागि म लक्ष्मण प्रधानज्यू, भाइस प्रेसिडेन्ट फर फाइनेन्सलाई यहाँ बोलाउन चाहन्छु। लक्ष्मणज्यू।
इन्जिनियरिङ साथीहरूले त्यत्रो धेरै ड्यु डिलिजेन्स, फिजिबिलिटी स्टडी र सबै फाइन्डिङहरू उहाँहरूले तपाईँहरूको समक्ष चाहिँ प्रस्तुत गरिसक्नुभयो। अब खालि के छ भने अब त्यसलाई एक्जिक्युट गर्नलाई चाहिँ अब पैसा चाहिन्छ। पैसा चाहिँ कसरी हामीले चाहिँ यसलाई चाहिँ फिनान्सियली चाहिँ कसरी चाहिँ यसलाई चाहिँ फुलफिल गर्ने भनेको दायित्व चाहिँ हामीहरूमा छ। त्योभन्दा पहिला म एउटा के कुरा भन्न चाहन्छु भने यो प्रपर्टिज जुन हाम्रो रेकर्ड अनुसार चाहिँ यो प्रपर्टी चाहिँ हामीले 7 लाख डलरमा चाहिँ अक्टोबर अक्टोबर 22, 2008मा चाहिँ हामीले एक्विजिसन गरेको रहेछ। त्यो बेलामा रियल इस्टेट भ्यालु अलिकता बढी नै थियो र काउन्टीको भ्यालुभन्दा चाहिँ अलिकता बढी थियो, जसले गर्दाखेरि हामीले प्राइस एलोकेसन्स मैले त्यो बेलाको चाहिँ कस्टलाई हेरेर एलोकेसन गर्दाखेरि चाहिँ जग्गामा चाहिँ 3,48,000 र बिल्डिङमा चाहिँ 3,52,000 जति चाहिँ रहेछ। र के कुरा आयो भने धेरै साथीहरूको के गुनासो पनि देखियो भने यत्तिका धेरै हामीले यहाँ खर्च गरिसक्यौँ, यहाँ धेरै हामीले चाहिँ अब क्यापिटल इम्प्रुभमेन्ट भनौँ, त्यसको लागि चाहिँ हामीले धेरै धेरै रिनोभेसन्स एक्सपान्सनको कामहरू गऱ्यौँ, खर्च धेरै भइसक्यो। त्यसकारण रिलोकेसन गर्दाखेरि चाहिँ यत्तिका धेरै हामीले खर्च गरेको पैसा चाहिँ वेस्ट भयो भनेर धेरै साथीहरूले भनेको थियो, कम्युनिटीको साथीहरूलाई। त्यसको लागि चाहिँ मैले अहिलेसम्मको हाम्रो रेकर्डमा चाहिँ कति चाहिँ क्यापिटल इम्प्रुभमेन्टमा चाहिँ खर्च भयो भन्ने कुराहरू पनि मैले यहाँ तथ्याङ्क राखेको छु। र यो तथ्याङ्क चाहिँ हामीले अब जब हाम्रो लिडरसिप, हाम्रो खिलेन्द्रजीको लिडरसिपमा चाहिँ जुन एनइसिसी चाहिँ फर्म भयो नयाँ कम्युनिटी, त्यो चाहिँ 2014मा। त्यसपछि चाहिँ हाम्रो फोकस चाहिँ यो फेसिलिटीलाई चाहिँ अलिकता इम्प्रुभ गर्नुपर्छ, किनभने यहाँ चाहिँ जसले गर्दाखेरि हाम्रो कम्युनिटीलाई राम्रो सुविधाहरू होस् र फेसिलिटीलाई पनि अपग्रेड गर्नुपर्छ। पहिला आउँदाखेरि यहाँ कति तपाईँहरूले पनि देख्नुभयो कति इम्प्रुभमेन्ट भएको हामीले तपाईँहरूले पनि महसुस गर्नुभएको छ होला। त्यसको बारेमा म चाहिँ अलिकता डिटेलमा दिन चाहन्छु। र 2014मा चाहिँ र 2014 भन्दा चाहिँ अलिकता प्राय इयर 2008मा चाहिँ हामीले किनेको हो। त्यसपछि हामीले गजिबोहरू बनाउनलाई चाहिँ त्यो कन्स्ट्रक्सन गर्नलाई चाहिँ हामीले $23,780 चाहिँ खर्च गरेका रहेछौँ। त्यस्तै गरी 2015मा चाहिँ हामीले त्यो ग्राभल पेमेन्ट भने त्यो पार्किङ लटको लागि चाहिँ हामीले ग्राभल गर्नु पर्यो भन्यो, त्यसको लागि $12,000 खर्च गरेको रहेछ। र 2016मा चाहिँ यो बार्नहरू रिनोभेसन हामीले डोनेसन पनि पायौँ, कति साथीहरूले डोनेसन पनि दियौँ, तर टोटल खर्च चाहिँ हाम्रो रेकर्ड अनुसार, एकाउन्टिङ रेकर्ड अनुसार चाहिँ $23,416 चाहिँ खर्च भएको रहेछ। त्यसमा चाहिँ लेबर कस्ट र मेटेरियल दुवै छ, कन्स्ट्रक्सन मेटेरियल्स। र विशेष गरेर बढी खर्च चाहिँ हामीले चाहिँ 2017मा चाहिँ गरेको थियौँ, किनभने त्यो बेला हामीले यो डेकहरू बनाएको थियौँ, बुद्धको स्टुपाहरू बनाएको थियौँ अनि पूजा मण्डप। त्यो गर्दाखेरि चाहिँ हाम्रो करिब करिब 53,545 परेको रहेछ। अब डेक बनाउनलाई $21,905, बुद्ध स्टुपा बनाउनलाई 22,812 र पूजा मण्डप बनाउनलाई 8,828 परेको रहेछ। त्यस्तै गरी आएर अब 2018मा चाहिँ मेजर रिपेयर र यो मेन्टेनेन्सको लागि चाहिँ लेबर कस्टहरू अलिक बढी हुन्छ यहाँ। कुनै पनि अब कति साथीहरूले भोलिन्टियरली पनि काम गर्नुभएको छ, त्योभन्दा पनि अरू त्यो कङ्क्रिटको कामहरू गर्न हामीले लेबरहरू पनि चाहिएको थियो। त्यसको लागि चाहिँ 3,250।
र कोरोना भाइरसको महामारीबाट लगभग 2 वर्षपछि हामीले केही म्यासेजहरू तपाईँहरूको साथमा दिन गइरहेको कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। मैले पूर्ववक्ता साथीहरूको भनाइलाई दोहोऱ्याइरहनुपर्छ भन्ने मलाई लाग्दैन। सर्वप्रथम म कोरोना भाइरसबाट दिवंगत हुनुभएका संसारभरिका सबै आत्माहरूलाई चिर शान्तिको म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र यसै समारोहमा म दिवंगत हुनुभएका हाम्रा रामजी प्रजापति दाईलाई पनि म स्मरण गर्न चाहन्छु। आदरणीय साथीहरू, हामीहरू लगभग 14 वर्ष अगाडि यो प्रपर्टीमा ल्यानहामबाट यहाँ चाहिँ हामी उपस्थित भएर यो प्रपर्टी किनेका थियौँ। एएनएले 1983मा स्थापना गरेको यो चाहिँ के भनेदेखि परिकल्पना एनइसिसीलाई अगाडि बढाउँदै आज लगभग 40 वर्षको दौरानमा आइपुगेको छ। र हामीहरूले यहाँ एएनएका अग्रजहरू अघि पनि नाम लियो, उहाँहरूको थालनीबाट चौथो ठाउँबाट हामी चाहिँ पाँचौँ ठाउँमा सर्न गइरहेको कुरा तपाईँहरूले थाहा पाइसक्नुभयो।
6 वर्ष अगाडि मैले एएनए को सिनियर भाइस प्रेसिडेन्ट हुँदा र केही वर्ष अगाडि म एएनए को प्रेसिडेन्ट भएको बखतमा पनि मैले भनेको के थिएँ भने, एनइसिसी र एएनए को बिचमा अघि पूर्व एनइसिसी का प्रेसिडेन्ट र वर्तमान बीओटी का चेयरम्यान खिलेन्द्र न्यौपानेले भन्नुभयो झैँ हामीहरूमा कचहरी मुद्दा मामिला पनि भएका थिए। विभिन्न दौरानका सङ्घर्षहरूलाई पार गर्दै हामी यो अवस्थामा आयौँ र के भनेदेखि फेरि हामी नयाँ सोचमा गइरहेका छौँ भन्ने कुरा भनिरहनु भएको छ। त्यो कुरालाई म स्मरण गर्दै हो, त्यस कुरामा सत्य।